साथीहरू नमस्कार, गुड मर्निङ जोडले म हिरा आले। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ रहनु भए पनि एकदमै आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि एकदम हजुरहरूको माया, साथ, सपोर्ट र सहयोगले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आज चाहिँ हामी गाउँ जान खोज्दैछौँ के। मेरो आमाको पूजा सत्यनारायण रुद्री अनि भनौँ के भन्छ गृह घर पूजाको पूजा छ, त्यही भएर जान लागेको छ। ल गाउँ गएर अनि बाटोमा के कसो हुन्छ हजुरहरूलाई म अपडेट दिने नै छु।
अपडेट दिँदैछु।
ल म एकैचोटि गाउँ गएर भेट हुन्छ है त। उता बुढो चाहिँ सामान बोकेर ऊ झोलाभरि लाउरेको झोला बोकेर हिँड्नुभयो बुढो चाहिँ। यता भाइ हुनुहुन्छ अटोमा। हामी चाहिँ आज चाहिँ हाम्रो यो पर्सनल व्यक्तिगत गाडी छोडेर पब्लिक गाडीमा जाँदैछौँ है त। ल पनि अब झोला बोक। ल हामी चाहिँ अब चाहिँ बस पार्क आइपुग्यौँ है। पोखरा बस पार्क, पोखरा बस पार्क आइपुग्यो।
कुन बस पार्क हो?
ल एकातिर अब जान छ पोखरा खैरेनी भन्ने बेलामा आबु खैरेनी पो भन्नुहुन्छ।
पोखरा बस पार्क हाम्रो सोल्टिनी आइपुग्यो।
ल हामी चाहिँ ए ल को को जाने हो खोइ।
पोखरा खैरेनी
ल
कतिखेर जाने सोल्टी यार?
ए मनोज पो रहेछ। ए मनोज, हामी बसमा जाँदैनौँ, हामी माइक्रोमा जाने हो होला सायद होइन। ल
आज म त पोखरा खैरेनी जान लाग्यो, त्यहाँबाट फेरि हामी
जाँदैछौँ अनि गुरुजीको गाडीमा जाँदैछौँ है हामी। ल
भिमातबाट हामी माथि रौ गइन्छ। 17 तारिक कुल पूजा हो मामा घरमा,
के पूजा अरे
घर पूजा।
हो त नि एकातिर
घर पूजा गर्नको लागि आज मतलब म भोलि आउने भन्थ्यो, आज म सरकारी हस्पिटल मेरो घुँडा दुखेको अलिकति चेक गर्नु भन्थ्यो, तर पनि अब ठिकै छ, अब खासै मतलब थलो त परे होइन, अलिकति बस्न चाहिँ चल्न खल्न मिल्छ।
थलो परे
त्यसले गर्दाखेरि चाहिँ अब छोरीले पनि त्यही भन्यो, अहिले चाहिँ नयाँ मतलब एक हप्तासम्म हेर्नु भन्न थाल्यो। त्यसले चाहिँ म गाउँ जान्छु, गाउँमा त गएर हामी 18-19 तारिकको मतलब फर्किन्छ। अनि त्यतिखेरसम्म त घुँडा ठिक भएन नि, अनि फेरि गो टु मतलब सरकारी हस्पिटल, भरतपुर सरकारी हस्पिटल जाने हो, चेक गराउन जाने हो। ल त गाइज यही हो, सन्चो मतलब भयो भने त वेल डन, नै भने मतलब केही छैन खासै, मतलब हिँड्न नसक्ने चाहिँ होइन कि गाइज, अलिअलि मतलब दुखेको मात्रै हो।
सन्चो हुन पर्छ। ल ल भयो
ल त्यसैको लागि चाहिँ हामी आज चाहिँ यो पोखरा बस पार्क चितवन, हामी चितवन टु मतलब पोखरा खैरेनी, पोखरा तनहुँ, अनि पोखरा खैरेनीबाट मतलब गो टु भिमात, भिमातबाट गो टु फेरि मतलब रौ, अरुणोदय गाविस भिमात नगरपालिका 14 मा हामी 2मा हामी जाँदैछौँ,
तनहुँ 14-2 यता व्यास नगरपालिकाको पो भनिराख्नु भयो।
जाँदैछौँ। ल गाइज अहिले चाहिँ पुरा खाली छ कि, अब यो पुरा खाली छ अहिले, अब 10-15 मिनटमा भरिन्छ अरे।
फाइनली हाम्रो डेस्टिनेसन चाहिँ रघु। ल खाली कतिखेर खाली सारा खाली।
अनि त्यसले गर्दाखेरि चाहिँ नि हामी आज।
ल साथीहरू है, यो दमौली बजार म मतलब जन्मेर हुर्केको ठाउँ यो। आज मतलब हेर्नु त कति मतलब प्रगति भयो। पहिले एउटा मतलब सिङ्गल मतलब रोड मात्रै थियो कि यो रोड, पृथ्वी मतलब हाइवे भन्छ यसलाई, पृथ्वी राजमार्ग भन्छ। अहिले हेर्नु त कति मतलब कति राम्रो बनेछ। हरेक ठाउँ ठाउँमा मतलब बिच बिचबाट मतलब पिच भएको छ यहाँ दमौली। ल हेर्न सक्नुहुन्छ। ओ यो ठ्याक्कै अलिकति माथिपट्टि चाहिँ मानु डाँडा, मानुकोट अलिकति देखियो, अलिकति उतापट्टि देखिन्छ है। ल हेर्नु कति मतलब प्रगति भएछ त दमौलीको अहिले। ल हेर्नु, एउटा सानो रोड थियो यहाँबाट पोखरा मतलब हाइवे हो, पृथ्वी मतलब राजमार्ग भनिन्छ यसलाई। ल हेर्नु है साथीहरू, ल यस्तो हो यो मतलब रोड हो जो यो रोड हो जो कि मतलब एकदम टिकटकमा पनि मतलब भाइरल मतलब भएको थियो। मान्छे दिदीबहिनीहरूले धेरै मतलब बनाउनुहुन्थ्यो यो रोडमा। यो मतलब भाइरल रोड मतलब तनहुँ जिल्ला मतलब सदरमुकाम दमौलीको है। यो चाहिँ एकदम भाइरल मतलब भएको थियो। यो ठ्याक्कै यहाँबाट मतलब माथि मतलब गएपछि ठ्याक्कै मतलब भोलेटार जाने बाटो हो कि यो भोलेटार गइन्छ। अनि हामी आएको मतलब गाडी यो हो। यसमा बिचरा आज पनि खाली खाली नै भयो। ठ्याक्कै मतलब यो भोलेटार जाने बाटो, यो मतलब रोड चाहिँ नि एकदम भाइरल भयो क्या, टिकटकमा भाइरल भयो है त साथीहरू। हवस् त। भयो नि यहाँ। बस खसेको नि यहाँ, पोखराबाट आएको बस, हाम्रै मान्छे पनि परेको नि यसमा।
ल ल
त्यो ड्राइभर पनि लामो छ नि।
नयाँ पुल बन्दैछ यो दमौलीको चाइना पुल के कौडा गीत पनि छ हो यसको।
यहाँ खस्यो कुम्ले खोलामा, यताबाट जाँदा जाँदै बस खस्यो।
कुम्ले खोलामा यो नयाँ पुलको चाहिँ नयाँ आमामा नयाँ के अरे डिजाइनको
नयाँ डिजाइन
यो नयाँ डिजाइनको त्यो।
ब्रिज
कुलमान घिसिङ पनि आएर निरीक्षण गरेर गइसक्नु भयो।
गइसक्नु भयो।
खतरा मतलब डिजाइन बनाएर रहेछ माथि।
खै कस्तो डिजाइन हो यो।
यहाँबाट देखिन्छ नि,
ल
यो खतरा बनाएर रहेछ,
यता अगाडिबाट
सो राम्रो देखिन्छ यो।
माडी पुल पर्थ्यौँ हामी। अब चाहिँ हामी चापाघाट।
यहाँ यो बाटोमा यो त उता के गर्नु
यो चाहिँ ल
अब यहाँ
अब यो त अब कता जाने, एउटा हाइवे मात्रै हो पोखरा जाने बाटो, अहिले पनि यस्तै छ, केही छैन।
यो कस्तो लाग्छ कि म त अचम्म लाग्छ। हामी सानो हुँदादेखि यस्तै थियो कि केही फरकै छैन।
यताबाट हो।
उस झन् बरु बैराग लाग्दो भएको हो कि हो।
यो रोड पनि मलाई त्यति खासै बनेन, उही
रोड त
अब यहाँ के होटलहरू भयो
मतलब हाइवे
हो त नि,
भने गाडी साडी रोक्थ्यो अर्थ्यो होला, अलिअलि
रोक थियो,
त्यही त
व्यापार हुन्थ्यो, घरहरू राम्रो बन्थे।
अचम्म लाग्छ म यो बैराग लाग्छ यो।
यो त यो सबै पुरानो घरहरू छ नि त यहाँ।
पुरै पुरानो घर हो यो,
हो त नि पुरानो घरहरू।
न अब बेचौँ महँगो छ, जसले
महँगो छ,
त्यही त
तसले किन्दैन, किन्नेले अब व्यापारिक
किन्दैन,
हो त नि।
हिसाबले किन्न खोज्छ, यहाँ व्यापार हुँदैन,
हुँदैन
हाम्रो यहाँ चाहिँ गुरुजीको
त्यो भएर अलि हुन्छ कि सस्तोमा बेच्न मान्दैन मान्छेले।
हो के।
के अरे के भन्छ थर्पुको बारेमा चाहिँ उहाँले चाहिँ केही विश्लेषण गर्नुभयो।
खैरेनीटारमा त विकास भयो नि गुरु, खैरेनीटार
खैरेनीटार अलि
खैरेनीटार पनि ठिकै छ।
धेरै राम्रो भयो नि अहिले।
धेरै राम्रो भयो नि त।
खैरेनीटार बजार पुग्यो है।
यतै हो तपाईँहरू?
तल ठ्याक्कै उसमा भीमा चोकमा, हजुर भीमा चोकमा झर्ने हो।
भीमा चोक हो।
खैरेनी बजार के अरे निलडाँडाबाट के अरे बेलचौताराको भाइरल चोक हो कि यो त पहिले अस्ति नै यो नि भाइरल रोड।
बेल चौतारा यो तर गाडी पनि
हामी चाहिँ भीमा चोक झऱ्यौँ यहाँबाट यता ठक्क लाएर यता भीमा जाने, यहाँ चाहिँ पोखरा। ल यो गाडीमा आएको हामी, हाम्रो झोला निकाल्दैछौँ हामी अब। खै भाइरल चोक होइन भाइरल रोड भीमा चोक डुली गाउँडाको। ल यता चाहिँ हामी चाहिँ यताबाट आएको नारायणघाटदेखि। अब यता जाने हामी। मेरो झोला चाहिँ यहाँ त अब
अरू केही सामान त छोडेको छैन नि है।
छोडे छैन।
खाली गाडी
ल धन्यवाद हजुरलाई, शुभयात्रा। गाडी फुल गरेर जानु होला है गुरुजी, नारायणघाट जाँदाखेरि फुल गाडी गरेर जानु होला।
फुल गरेर गाडी त्यसले गर्दा मान्छे पाउँछ।
ल हामी चाहिँ ल
ल गएँ भाइरल रोडमा मतलब खिच्दै त ल भाइरल रोड।
भाइरल रोडमा अब भीमा गाडीमा चढ्यौँ। ल पुल यो। पानी चाहिँ सागर के हो देख्दै देख्दैन। सेती नदी बग्दैछिन् तल। सेतीले ए झाँक्राको। अब हिँड्दैछौँ है हामी गाउँतिर लाग्यो अब भिमात। ल यो गाडीमा जाने यो ए यता पछाडिबाट देखाउँदैछु नि गाडीमा चढ्छौँ हामी अब। अनि कहाँ राख्ने हो र? यो पोखिने कुरा छ, अलि मिलाएर राखिदिनु है भाइ। ल यो चाहिँ चढ्ने गाडी मामा। ए ल हामी चाहिँ यहाँ अब यो पोखराबाट के अरे दमौलीबाट खैरेनबाट यो गाडीमा आएको। अनि यहाँ चाहिँ हामी अब हाम्रो गाउँको गाडीमा जाँदैछौँ। हाम्रो बाबु यो ऊ नगर्नु मामा, अलि मजाले मिलाएर राखिदिनु है, त्यहाँ चुहिने कुरा छ के। ल ल ल हजुरलाई धन्यवाद भाइ। यी हाम्रो राम चाहिँ जाने गाडी भनेको होइन हजुरको? ए ल ल ठिक छ, एकदम राम्रोसँग ल्याइदिनु भयो, धन्यवाद।
गाडी जानु कता हुनु?
ल च्याउ आयो के?
3 बजी जाने अरे।
3 बजे जाने बाबु? ए ल ल ठिक छ।
जाऊँ भेटेर।
हामी चाहिँ भिमात बजारमा झऱ्यौँ यस्तो। यो चाहिँ हामी हाम्रो गाउँ जाने स्टेसन के भन्छ, स्टेसन भन्ने कि रोड भन्ने, यहाँ पुरा प्याक हुन्छ, यस्तो बिजी हुन्छ यो रोड, हेर्नु होला यस्तो छ भिमात बजार। अब हामी चाहिँ यहाँबाट गाउँ लाग्छौँ माइक्रोमा, त्यो गइरहेको माइक्रोमा।
ल हामी चाहिँ अहिले छ्यामा घर जाँदैछ भेट्नको लागि।
ल मेरो ठुलफुपूको घर जाँदैछौँ हामी अब। यता यी भिमात बजार यस्तो छ। हामी सानो सानो हुँदाखेरि नाना लिने आउने जग्गा हो कि यो, नाना लिन आउने बजार। यहाँ हाम्रो के ग्यारेन्टी घर गहना पसल अरे। यता चाहिँ यस्ता यस्ता छन् म्याट्रेसहरूको। हाम्रो आमाले चाहिँ हामीलाई सानोमा लुगा चाहिँ यहाँ किनिदिनु हुन्थ्यो, जगनेको पसल भन्थ्यो, अहिले चाहिँ के भने ए हामीले चाहिँ सानोको लुगा चाहिँ यहीँबाट यो पसलको लुगा लाएर हुर्केको क्या हामी, जगनेको पसलको लुगा लाएर। यो कुमार चोक होइन, ए टक्क लाएर यता चाहिँ क्याम्पस चौरतिर जाने बाटो, क्याम्पस गेट हो कि चौर हो। ल अब हामी यता चाहिँ फुपूको घरतर्फ लाग्छौँ। यो चल्यो, यो हामी भिमात बजारमा चल्दैछौँ, पैदल यात्रा ड्याङ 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 लाएर भिमात बजारमा हिँड्दैछौँ भयो हामी। यस्तो छ भिमात बजारको हालचाल, डुम्म त्यो ऊ भइरह कि टुवालोले कस्तो नराम्रो भइरह यहाँको उनीहरू नै यस्तो छ।
उहाँले खतम भइरह। मानु कोटैमा नजर नलगाउला नि औठैमा भिमात बजार नजर नलगाऊ भिमात बजारमा।
ओ भिमात भिमात बजारमा भन्नु न, भिमात बजारमा। ल टाउको पनि चिलायो। ए ल गाना त खत्रै तयार पार्नुभयो त। ल
मानु कोटैमा नजर नलगाउला नि औठैमा।
भयो, भिमात बजार फर्काउनु भयो। फुपूलाई फोन पनि गरेको छैनौँ कि हामी चुपचाप आएको छौँ। अनि तर अलिअलि थाहा त छ पहिल्यैदेखि, यो दिन आउँछ भनेर थाहा छैन। अब हामी फुपूको घर जान्छौँ है, के हुन्छ फुपूको
न्यू सरप्राइज।
फुपू के भन्नुहुँदो रहेछ हाम्रो फुपूले? चलो घरै बिर्सिनु भयो त, यही हो त। ए दिदी नमस्कार, कता जानुभयो? पोखरा? ए हामी फुपूलाई सरप्राइज दिन आएको त फुपू हामी आफै सरप्राइज भएछौँ। सन्चै हुनुहुन्छ दिदी? होइन सन्चो नभएर जानु को के भएर?
के हो त बाटे कसको भदा बितेको।
ए ए अनि अरू ठिकठाकै हुनुहुन्छ नि फुपू? ए त्यही त, गाउँ जान आएको हामी, फुपू घर आएको थिएँ। हाम्रो फुपू त दिदी पो हुनुहुँदो रहेछ। फुपू चाहिँ पोखराको आफै सरप्राइज भइयो।
सरप्राइज दिन आएको फुपूलाई।
ल यस्तो छ हाम्रो फुपूको घर, ड्याङ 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 लाएर यता फुपूको घर। हाम्रो फुपूको
चिल्लो बनाएर राखेको छ फुपूको घरमा चाहिँ,
हो।
चिल्लो बनाएर राखेको छ नि।
ए फुपूको घर यता के के हो के के।
हुनुहुँदो रहेछ।
टोइलेट जाने हो? जानु जानु ल। हजुर के के छ अहिले हाम्रो फुपूको? यस्तो छ हाम्रो फुपूको। आमामा, मेरो फुपूको त यो त म त फेभरेट ठाउँ हो मेरो फुपूको यो। ए के के छ हाम्रो फुपूको यो
कस्तो गर्मी हुन्छ हौ दिदी यहाँ त।
ढ्याम्का स्याम्का के के छ हाम्रो। होला पहिला टोइलेट गएर आउन। ए हाम्रो फुपूको त्यही त हो त नि। के के छ के के हाम्रो फुपूको यता कुखुराहरूको खोर यता टनक्कै छ, फुलै फुल फुले कति मजाले हाम्रो फुपूको। आमामा यहाँ मुसुरो पनि हैछ। ए फुलै फुल छ आमा फुपूको फुल। के के फुलै फुल फुलै फुल फुलै फुलै त के के राख्नु भएको छ कुनि फुपूले अहिले यसपालि। ल सब थोक ऊ भइसक्यो रहेछ। ल यस्तो छ फुपूको गार्डन, लगभग पाकिसक्यो रहेछ। सरप्राइज दिन आएको त फुपू आफैले सरप्राइज दिनुभयो। नमस्कार है दिदी, फुपू। ल हाम्रो फुपूलाई यहाँ सरप्राइज दिन आएको त कसलाई? हामी यहाँ को दिदीलाई यहाँ गफ होइन
भिडियो गराउनु भएको नि दिदीले भिडियो गराउनु भएको भन्नुहोस् फेरि।
दिदी। हजुर अलि दिन अब कति छ जाने नेपाल पस्ने? हजुर जेठमा?
वैशाख, चैत वैशाख जेठ।
ए त्यही त।
अहिले त 1-2 महिनासम्म नजाने दिदी, म त अहिले अलि।
1 बजेतिर आइपुगेको थियौँ हामी चितवनदेखि के अरे भिमनाथ। अनि माइक्रो पनि फेला पारेको हामीले, माइक्रोमा गाडी साडी राखिसकेको थियौँ, तर माइक्रोमा मान्छे प्याक गरेर हाम्रो झोला सोला सब हुर्राइदिएछ माथि हुटमा। अनि हामी त यी यसरी बसमा आएछौँ। अहिले त फेरि माइक्रो त अहिले घर पुगिसक्यो, तर अहिले हामी चाहिँ यसरी बसमा आएछौँ। अन्त मिनी बसमा छौँ हामी अहिले। मिनी बसले फेरि सामान लोड गरेर हैरान छ, हैरान, के गर्ने यस्तो छ दुःख। हामी चाहिँ ल खोला तरेर अब चाहिँ उकालो उकालो लाग्छ यो बस्नु। उकालो लाग्दैछ यो बोक्सान उकालो। साथीहरू यस्तो डेन्जर टर्निङ छ, देख्न सक्नुहुन्छ। आमा बजारको मान्छेहरू त यस्तो बाटो देख्यो भने त जिब्रो काट्छन्, तर हामी चाहिँ दिन रात यस्तै बाटो हिँड्नुपर्छ। ल हेर्नु कस्तो टर्निङ छ। ल यस्तै छ फेरि। ल डेन्जर है, डेन्जर डेन्जर। घर चाहिँ यहाँ हाम्रो के अरे मेघबहादुर, स्वर्गीय मेघबहादुर थापाको घर। उहाँ चाहिँ भिमनाथ नगरपालिकाको पूर्व मेयर हुनुहुन्थ्यो। ए यहाँ चाहिँ टेक्री हाम्रो गाउँ हो, टेक्रे भएर जानुपर्छ। अनि अर्खला भन्ज्याङ अरे कता हो उत्तर अर्खला भन्ज्याङ भीमा विद्यालय एकता मिलन टोल आले डाँडा अरे। यो चाहिँ हाम्रो स्वर्गीय मेचबहादुर थापाको निवास हो। उहाँ चाहिँ पूर्व भीमहाट नगरपालिकाको मेयर हुनुहुन्थ्यो उहाँ। ल साथीहरू, यही खरबारी डाँडामा हामी स्कुल पढ्दाखेरि हामी खाजा लिएर आएको खरबारीतिर हुर्दाएर जान्थ्यौँ कि टिफिनको खाजा किन्न। यस्तो लाटो मान्छेहरू होला। अनि आउँदाखेरि त कोही चोरिदिन्थ्यो, कोही हराउँथ्यो, खानै पाउँथेन, भोक भोकै हिँड्थ्यौँ हामी स्कुल। ल यो चाहिँ बर्डर भन्ज्याङ जाने बाटो यस्तो छ। अनेकै गरेको हिँड्यो हामी चाहिँ झरेमा यहाँ स्टेसनमा।
अनि होइन, खैरेनीबाट भिमा जाने पनि त्यही रहेछ, सेम 50 रुपियाँ रहेछ। पहिला पनि
ल हामी चाहिँ झरेमा अब यो गाडीमा आएको। ल एकैछिन है। ल ए यहाँ ए हाम्रो एकछिन देखाउँदैन भनेको।
ल हामी गयो।
ल माइजू, ल हामी गयो है। माथि होइन त घर? हजुर, ए त्यही त हो त नि। ल ए मेरो गाउँ माइती गाउँ कति मजाले पोतेर राखेको छ, यस्तो छ। ल
देखाउने हो।
छ्या कति देख्नु मन लागेको र। कहिले आउनु झोला, हामी बोक्छौँ त्यही घिसार्नु। हजुर ल ससुराले आएको खुब नाच्दै हिँड्ने
र आइपुग्यो।
रौमा। ल यही गाडीमा आएको। ल गाडी गयो, ऊ माथि उक्लिने हो यो, माथि टावर भएको ठाउँमा जाने हो हामी चाहिँ। त्यहाँ उताबाट पनि छ बाटो, तर यो बोक्नुपर्छ क्या, अल्छी मान्नुभयो बुढोले। यहाँ फुल चाहिँ कति मजाले फुलेको रहेछ। हाम्रो दिदी कान्छी दिदी हो यो, कान्छी दिदी घर। ल ए सधैँ यही झोला कति घिसार्ने हो र। ल ल हामी चाहिँ आइपुग्यो, गाउँ आइपुग्यो तल। ऊ
रौ गाउँ आइपुग्यो गाइस, रौ गाउँ
रौ गाउँ आइपुग्यो
आइपुग्यो। बेलैमाथि
बेलैमाथि। अघि नै आउनु पर्ने, हामीलाई घात गऱ्यो नि माइक्रोले।
2 बजीतिर आइपुग्नु पर्ने तर साह्रै नै घात गऱ्यो माइकोले, घात गऱ्यो।
छ्या कस्तो कचक्क परेको आयो, माइक्रोले घात गर्यो, क्या कचक्क परेको आइरह्यो। ल मुखे साइलाको छोरी हो क्या भेना? हाम्रो ठिट्टै भेनालाई भेटेँ मैले यहाँ रौगामा आएर। सन्चो हुनुहुन्छ भेना? ए के गर्दै हुनुहुन्छ? ए बेसीतिर जान सक्नुहुन्न? त्यही त हो त नि, पर्दैन अब जान है। ल गएँ है भेना। ल आरामै हुनुहुँदो रहेछ, खुसी लाग्यो। गयो ऊ यहाँ बस्नु त, यहाँ ऊ यहाँ आइपुग्यो है हामी। हाम्रो घर ए यहाँ ए बैरा घर यस्तो छ। आमा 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 खोइ खोइ हुनुहुन्न जस्तो छ। आमा के हो घर त कोही हुनुहुन्न त। लु रित मुनि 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 आऊ आऊ मुनि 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 आऊ। ल कोही हुनुहुन्न के घर? आमा आँप त यस्तो एकातिर फुले एकातिर फुले छैन हौ साथीहरू। यो एउटा रुख हेर्नु होला। चिप्ली, ओ चिप्लीले कोही कोही गरेछ। मुनि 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 न। ऊ ससुरा लाएर ढ्वाक्क लाएर बस्यो।
जय श्री राम।
ऊ मुनि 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 जाऊ उता जाऊ। तिमीलाई पुटौरी कति दुब्ला हो कि यो, झन् अस्ति भन्दा झन् दुब्लो भएछ। ल ए आमा आमा भन्दा भन्दा कराउँदै त यताबाट आउनुभयो आमा त ऊ कोट घरतिर।
त
ए आमा त हल्दीले आउँछ यता।
दाउरा चाहिँ यसरी आज ट्र्याक्टरमा ल्याएको रहेछ। यो तल हाम्रो वर्षा बजेहरूको दाउरा रहेछ। यस्तो टनाटन टनाटन छ। अब हाम्रो पनि फुचुमतिर ल्याएर राखिसक्नु भएको छ अरे। ल्याउने अरे आमा हाम्रो नि आज यहाँ कता राख्ने हो त अनि? कहाँ?
बजेको र हाम्रो घर
ए त्यो हो।
पुरा भयो।
अनि पैसा दिने हो कि खाजा दिने हो तिनीहरूलाई फेरि?
अलि खाना दियो, अन्डा चाउचाउ बनाइदियो, मासु
ए रक्सी मासु अन्डा चाउचाउ आमा आमाले
खान्छ भनेको अब कहिले चाउचाउ नखाने, अन्डा नखाने, कहिले फेरि रक्सी नखाने।
यस्तो मान्छेहरू। ल दाउरा आयो। ल यसरी आउँछ हाम्रो घर दाउरा। ल यो सबै हाम्रो दाउरा हो बाबु, कसको र? ल ए दाउरा आइपुग्यो बाबा। दाउरा यसरी आउँछ है। अहिले त गाउँ घरमा नि यसरी हामीले अस्ति माघमा मारेको दाउरा है साथी हो यो। यसरी आयो आज ठ्याक्कै हामी चितवनबाट नै आउनु, यसरी दाउरा पनि आउनु। यो घाँस कसको त फेरि बा? रिता भाउजूको? ए टनक्कै रहेछ नि त घाँस त। ल ए ओ यहाँ पार्किङ गर्दैछ दाउराको। ल कता कता राख्ने हो र बाबु? कहाँ राख्ने हो दाउरा? अझ हाम्रो कहाँ राख्ने हो त?
हाम्रो त यहाँ, हाम्रो त यता हो क्या।
हाम्रो त यहाँ अरे त। ए बा कहाँ हो र दाउरा राख्ने?
ए उता उता है पारीतिर।
ए बा कहाँ हो र दाउरा राख्ने?
हाम्रो कहाँ छ त?
खै
कहाँ छ होला?
ल ल यस्तो छ यो दाउरा सब।
अच्छा
आचे यहीँ
किन खन्याउन लगाएको हो?
कुला हाले कुला हाले पुरै बाटै ब्लक गर्ने भयो नि त। कहाँ झार्ने हो र बा दाउरा? अनि कहाँ झार्ने हो त?
कुचकुचाल किन घर कानु भारीमा होला, कानमा त नहोल्नु का छ
अनि कहाँ झार्ने? हाम्रो कहाँ झार्ने हो त बा?
फटाफट झारिहाल त।
हाम्रो फेरि कहाँ झार्ने हो त बा?
उयो त किरा डाक्टर कान हो कि हो त किन धान के झाला कानु चिन्ने नचिन्ने नि।
कहाँ? दाउरा चाहिँ अनलोड हुँदैछ है। यो कौसदीबाट लिएर आएको दाउरा। कहिले थन्को मन्को गर्ने हो बा? यहाँ त फेरि घग्र घुग्रुको हुन लाग्यो त।
रातभरि ओसार्छ।
रातभरि ओसार छ।
ओसार्छ अब तल बाजु हो जुम्बाजु हो यो त।
ए त्यही त
हाम्रो फुच्चोमा राख्यो।
हो। यहाँ अब छ कि छैन त हाम्रो बा?
हाम्रो कति भएको छ होला।
कति भारी छ? एक ठिटाहरूले हिसाब गरे नि त। ल कति लामो लामो क्या दाउरा पनि आमा।
यो यता छोड्छ, यतापट्टि पार्ने होला बाबु।
भाटा जत्रो जत्रै।
ए बाबु, यो अर्को, यता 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 छोड्नु पर्यो, यता यता।
अनि हाम्रो दाउरा कता राख्ने त बा?
यता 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 सार्नु पर्ला नि, त्यत्रो राखे पनि।
कहिले राख्ने हो त? ल दाउरा आँगनमै दाउरा झारी। ल
3 भारी, 3 भारी।
कति भारी हो र बा हाम्रो?
ओ त्यहाँ छ फेरि त्यहाँ।
धेरै त छैन हाम्रो, 9-10 भारी छ कि कति?
कति भारी पर्ने? 5, 6, 8 भारी होइन बाबु? 8 भारी यहाँ माथि, 8 भारी।
अनि अरू कता छ त फेरि बा?
ओ उता टाढो छ।
ए ल दाउरा झर्दैछ यहाँ। अब माघमा मारेको दाउरा होइन बा, हामीले माघमा मारेको दाउरा हो यो। चैतको आज 15 गते।
8 भारी भयो।
ल
अब उता छ हाम्रो पहिला अझैको सातको सालको निकाल्नु पर्छ, सालको 5 भारी छ त्यहाँ। त्यो निकालेपछि हामी निकाल्ने यहाँ, अनि बाँकी फेरि उतैको।
ल फाइनल्ली गाइस घर आइपुग्यो। यी आमा चाहिँ यता बिचरा दाउरा ओसार्नु भएको रहेछ तल। अस्ति हामी कति केमा काटेको रे आमा हामीले दाउरा? माघमा दाउरा काटेको थियौँ, त्यतिखेर ल्याउन भ्याएन, काँचो भएर गाह्रो पनि भयो। आज ल्याउँदै हुनुहुँदो रहेछ। बाबा चाहिँ दाउरा लिन जानुभएको रहेछ, अनि बुढो चाहिँ यहाँ बस्नुभयो, अनि आमा चाहिँ त्यहाँ। ल साथीहरू, फाइनल्ली चितवनदेखि 3टा गाडी फेरेर घर आइपुग्यो मेरो जन्मघर। यी यस्तो छ। तर हाम्रो चाहिँ पहिला यस्तो घर थियो कि हाम्रो, अनि पछि फेरि यो घर बनाइयो, के गर्ने। तर मिस चाहिँ एकदम यो घरको छ मलाई लाग्छ, तर मन कस्तो दुखेर आउँछ कि यो हाम्रो पनि यस्तै हुनुपर्ने थियो जस्तो गाउँमा पुरा एउटै लेभलको गाउँ भए पो भोलि होमस्टे एउटा खोल्नको लागि, टुरिस्ट एरिया खोल्नको लागि पनि एउटा माध्यम बाटो हुन्थ्यो कि। र अहिले त केही छैन हाम्रो गाउँमा देखाउनको लागि, के भन्ने, त्यही हो। ल मेरो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त, बाई बाई।